यति बेला कुलमान घिसिङको आगमन भइसकेको छ। त्यहीँ बस्नु, त्यहीँ बस्नु, त्यहीँ बस्नु। ल,
गाडीमा लान्छौँ है उहाँलाई, गाडीमा लान्छौँ, यहाँ लाउँछौँ। गाडीमा गाडीमा।
दर्शकबिन, यति बेला कुलमान घिसिङज्यूको आगमन भइसकेको छ।
उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टी। भोट केमा, भोट केमा, भोट केमा? कुलमान घिसिङ, कुलमान घिसिङ, कुलमान घिसिङ। उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टी। भोट केमा, भोट केमा, भोट केमा?
बिस्तारो जाउँ है दाजु, बिस्तारो, धेर छिटो कुदाउनु हुन्न, यहाँको जनताले नै हेर्नु पर्यो। बिस्तारो है।
जिन्दाबाद।
हजुर, हस् हस् हस्। अगाडि हिँड्ने बिस्तारो जाउँ है, अलिअलि यो एरिया ऊ हो कि भोट। एकछिन रोक्नु है, ल यहाँ रोकौँ है एकछिन है। ल ल, कुलमानज्यू अगाडि अगाडि जाँदै हुनुहुन्छ। यति बेला दर्शकबिन देखिराख्नु भएको छ हाम्रो उज्यालो नेपालका कुलमान घिसिङ सर अगाडि अगाडि हुनुहुन्छ। यति बेला सुनसरी जिल्ला अगाडि जाउँ, हजुर अगाडि जाउँ है। आफ्नो लाइन गर्नुपर्छ है। यसलाई स्कोर्पियोभन्दा अगाडि आउँछ।
कुलमान घिसिङ,
लाइन लाइन हिँड्दै हिँड्दै एकछिन हिँड्दै गरौँ,
सबै हिँड्दै
एकछिन हिँड्दै गरौँ।
कुलमान घिसिङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद,
ल ल
उज्यालो नेपाल पार्टी जिन्दाबाद।
ल।
भोट केमा? भोट केमा? भोट केमा? उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ।
दर्शकगण, यति बेला चाहिँ हामी तरहरा बजारमा हाम्रो सधैँ कुलमान घिसिङज्यू आउनुभएको छ।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद।
दर्शकवृन्द, यति बेला देख्नुहुन्छ हाम्रो दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ हाम्रो अनि कुलमान घिसिङ सर आइसक्नु भइसकेको छ। अलि अलि ढिलो।
रोक्नु न, रोक्नु न, एकछिन अलि स्लो स्लो। कुलमान सर परै छ क्या। रोक्ने। ए हाम्रो दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ। स्याबास। यसरी यहाँ पुरा स्वागतको लागि बसिसक्नु भएको छ यति बेला दर्शकवृन्द। र हाम्रो लामा गुरुले स्वागत गर्नको लागि एकदम तत्पर हुनुहुन्छ।
दोजों बोसा येवंग कमला युना दुर्गा बोसा हिनो ग्याल्छेन गङ्गरु कुर्लो ध्यानी ताजो के के जे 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 बल्ला चे के के गेक्सङ गोवा ढुङ्गा बल्लो तसिल नमो गेला चालो चम्पा चम्पा ते चौसी मेतो देन्दा ग्याल्बो युल गर्सोङ बके पोताङ लुवा मिमे चानम त चेला जे कुर्सुल्ला दा लोदा दर्जा जे योङ राजा जे जे सासुन ने जे जे जिजन क्यों गेला चालो तक्सा देत्री जवा चम्बा के ता जवा दोदन बाबेल समदन ने सेन्दो तसी देले पुन्छ चौफारा दक्षा देत्री जवा चम्बाला के ता जवा दोदन बाबेल समदन ने सेन्दो तसी देले चौफारा सो तक्सा देत्री जवा चम्बाला के ता जवा दोदन बाबेल समदन ने सेन्दो तसी देले चौफारा।
हजुर, हस् हस्, ल हुन्छ, ल ल ल ल, हजुर,
एकचोटि मेरो फोटो खिचिदिनु ल, सिङ्गल फोटो यहाँ।
नेपाल पार्टी, उज्यालो नेपाल पार्टी, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
ल
नेपाली जनता के भन्छ?
ल, आउँदैछ, हुँदैछ, थुप्रो आइसक्यो।
यहाँहरूलाई छोटो मन्तव्य दिन चुनाव चिन्ह चिममा मत हालेर विजय गराउनु पर्ने व्यक्ति गोपाल तामाङ तपाईँहरूसित केही सन्देश प्रवाह गर्नु गइरहनु भएको छ। गोपाल तामाङ हामीसित यहाँ हाम्रो आदरणीय सभाध्यक्ष, केन्द्र अध्यक्ष श्री कुलमान घिसिङज्यूको उपस्थिति भइसकेको छ। त्यसै गरी उपाध्यक्ष श्री राजेश पोर्तेलजीको पनि यहाँ उपस्थित भइसकेको यहाँहरूलाई जानकारी गराउँदै गोपाल तामाङजीलाई हेलो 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 चेक। म यो समय हाम्रो यस क्षेत्रका उम्मेद्वार गोपाल तामाङज्यूलाई हस्तान्तरण गर्दैछु।
हजुर, ल
उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम
माइक छ नि यहाँ
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम मैले तपाईँहरू माझमा नमस्कार टक्राउन चाहे।
हाम्रो सर।
आजको यस हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको आदरणीय उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्षज्यू कुलमान घिसिङज्यूको यहाँ उपस्थिति भइसकेको छ। यसैगरी सुनसरी क्षेत्र नम्बर २ बाट यहाँहरूको आवाजलाई संसदसम्म पुर्याउनको लागि मैले आफ्नो प्रतिनिधित्व गर्ने जमर्कोको साथ उज्यालो नेपाल पार्टीको तर्फबाट म यहाँको उम्मेद्वार रहेको छु। म धेरै कुराहरू राख्न चाहदिनँ। म सर्वप्रथम आफ्नो छोटो परिचय दिन चाहन्छु। मेरो नाम गोपाल तामाङ, म इटहरी 3 निवासी।
घुमाउँदैछ।
म यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको, यही ठाउँमा मैले आफ्नो अध्ययनहरू सकेँ। मैले अर्थशास्त्रमा मास्टर डिग्री सकेको छु भने कानुन विषयको अहिले अध्ययन गर्दैछु र मैले विभिन्न कलेज तथा विद्यालयहरूमा अध्यापन गराउँदै आइरहेको थिएँ र म विभिन्न सङ्घ संस्था, सामुदायिक वन लगायत विभिन्न सङ्घ संस्थामा लामो समयदेखि कार्य गर्दै पनि आइरहेको छु र मैले अहिले आफूले अध्यापन गर्दै गराइरहेको कुराहरूलाई छोडेर अहिले देशलाई उज्यालो बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ आज आफ्नो उम्मेदवारी दिएर आएको छु। आदरणीय महानुभावहरू, म एउटा युवा भएको कारणले गर्दाखेरि हामीले लामो समय 2007 सालको क्रान्ति हेऱ्यौँ। क्रान्ति पछाडि पनि ठुलो राजनीतिक परिवर्तन हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर हुन सकेन। दशौं पटक सरकार फेल भयो र 2007 सालमा पञ्चायती व्यवस्था सुरु भयो। पञ्चायती व्यवस्था पछाडि त्यसलाई हामीले लामो समय गएर 2046-47 सालको आन्दोलनबाट फेरि देशले नयाँ परिवर्तन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, तर हुन सकेन। 10 बजे जनयुद्ध, 62-63को जनआन्दोलन पछाडि देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएको छ। यो संविधान जारी भइसके पछाडि पनि देशले एउटा समृद्धि हासिल गर्छ, देश अँध्यारोबाट उज्यालोमा जान्छ भन्ने हामीले अपेक्षा गरेको थियौँ र हुन आन्दोलन र जेनजी आन्दोलन पछाडि यो निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनको म्यान्डेट भनेको पनि हामीलाई उपयुक्त र सही उम्मेद्वारलाई छानेर पठाउनु तपाईँ हाम्रो मुख्य जिम्मेवारी रहेको छ र हामीले भ्रष्टाचारलाई मुक्त बनाउनु पर्नेछ। र तपाईँले एउटा कुरा सधैँ पनि बुझ्नुहोला, हामी संसद भनेको जहिले पनि उनीहरूको काम भनेको नीति र कानुन निर्माण गर्ने हो। मैले पढेको अध्ययन पनि अर्थशास्त्र भएको कारणले गर्दाखेरि अर्थशास्त्रीहरूको काम नीति निर्माण गर्ने हो र कानुन पनि विषय पढिरहेको कारणले गर्दाखेरि यस पदको लागि मैले आफूले आफूलाई योग्य ठानेर आफ्नो उम्मेदवारी दिएको छु। यहाँहरूको क्षेत्रको महिला, युवा, सबै वृद्ध, आदरणीय आमा बुवा सबैजनाको आवाजलाई ठुला ठुला समस्याहरूलाई सम्बोधन गर्नको लागि र यहाँहरूको आवाजलाई संसदमा बुलन्द गर्नको लागि र पुर्याउनको लागि यहाँहरूको क्षेत्रबाट मैले आफ्नो उम्मेदवारी दिएको छु।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई आगामी हुन गइरहेको यस निर्वाचनमा बल चिन्हमा अत्याधिक मत दिएर हजुरहरूले यस क्षेत्रबाट मलाई जिताइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। मैले जित्नु भनेको मैले मात्र जित्नु होइन, आदरणीय हाम्रा केन्द्रीय अध्यक्षज्यू कुलमान घिसिङज्यूले जित्नु हो। किनकि हामीले हार्दै गर्दाखेरि संसदमा उहाँहरू पनि एक्लो बन्नुहुन्छ। त्यसैले आज हामीले प्रत्येक क्षेत्रबाट आज हामीले जित्न आवश्यकता छ। आज हामीले 18 घण्टाको लोड सेडिङ हटायो, देशलाई अँध्यारोबाट उज्यालोमा पुर्याउनु भएको आदरणीय हाम्रा केन्द्रीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ। र यस पार्टीलाई, यो पार्टी भनेको कुनै पनि गफ गर्ने पार्टी होइन, यो पार्टी भनेको काम गरेर आएको पार्टी हो। त्यसैले अब हामीले गफ भन्दा पनि काम गर्ने व्यक्तिहरूलाई चाहिँ चुन्न आवश्यकता छ, उहाँहरू जस्तो व्यक्तिलाई चुन्न आवश्यकता छ, इमान्दार नेतृत्वलाई चुन्न आवश्यकता छ। र उहाँहरूले हामीलाई धेरै गुण लाउनु भएको छ। 18 घण्टाको लोड सेडिङ अन्त्य गरेर गुण लाउनु भएको छ। अब हामीले एक मत दिएर उहाँको गुणलाई तिर्ने दिन आएको छ। आदरणीय महानुभावहरूलाई यहाँहरूको क्षेत्रबाट मैले आफ्नो उम्मेदवारी दिएको कुरा जानकारी गराउँदै मेरो यो धेरै लामो समय हाम्रो अरू पनि कार्यक्रम भएकोले मैले धेरै कुराहरू राख्न चाहिनँ। अहिले पनि यति भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। सुनसरी क्षेत्र नम्बर 2 ले के भन्छ? गोपाल तामाङले भन्छ। सुनसरी क्षेत्र नम्बर 2 ले के भन्छ? सुनसरी क्षेत्र नम्बर 2 ले के भन्छ? भोट केमा? समानुपातिक मत केमा? कुलमान घिसिङ, उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी। धन्यवाद। म अब ढिला नगरिकन यो फ्लोर हाम्रो यहाँ उपस्थित हुनुभएका भदौ 23 र 24 गतेको आन्दोलनमा आफ्नो एउटा खुट्टा गुमाउनु हुने जेनजी योद्धा, सक्कली जेनजी योद्धा, अन्य तितर बितर भएका ती हाइज्याकर जेनजी भन्दा अलग्गै पहिचान बनाउनु भएका हाम्रो यस पार्टीका उपाध्यक्ष श्री राजेश पौडेलज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भदौ 23 र 24 गते जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, त्यस आन्दोलनमा दुर्भाग्यवश मैले एउटा खुट्टा पनि गुमाउनु पुगेँ। साथसाथै अहिले हामी यहाँहरू समक्ष के आह्वान गर्दै आइरहेको छौँ भने अहिले देशैभरि भोटको यो जुन चुनावी माहौलतर्फ देश जाँदै गर्दाखेरि भोटको लागि अपिल गर्दै हिँडिरहेको छौँ। र भोटको लागि पनि कस्तो व्यक्तिको लागि भने म योभन्दा अगाडि पनि कुनै राजनीतिक दलमा आबद्ध पनि थिइनँ र कसैको लागि मैले भोटको अपिल पनि गरेको थिइनँ। र यो जे जति पनि आन्दोलन हुनुको कारण भनेको एउटा असल नेतृत्व गर्ने व्यक्तिलाई त्यो ठाउँसम्म पुर्याउन नसक्दाखेरिको यो आन्दोलन भोग्नु परेको। र यस्तो मुलुकमा यो खालको आन्दोलन नेपालले बार बार खेपिरहेको छ। यो र त्यो सबै कुराहरूको चाहिँ युवाहरूले झेलिराख्नु परेको छ, आफ्नो योगदान दिइराख्नु भएको छ, बार बार बलिदान दिइराख्नु भएको छ। साँचो परिवर्तन मुलुकले पाएको छैन, निकास पाएको छैन। तसर्थ पनि म यो अन्य जेनजीहरूभन्दा अलिकति अलग किसिमले म त्यो लहरसँगै न डगमगाइकन म आफ्नो उयसमा गरेर आफ्नो क्षमता अनुसार मैले एउटा दल खोलेर यदि मुलुक चुनावमै जान्छ भने हामी युवाहरू पुस्ताहरू पनि केही कम छैनौँ, हामी पनि भिड्नुपर्छ उहाँहरूसँग। जुन हामीले एउटा आक्रोशको लडाइँ थियो त्यो भिड्यौँ, त्यसमा जित्यौँ। तर अब हामी एउटा विचारको लडाइँ, राजनीतिक लडाइँ पनि लड्न हामी योग्य छौँ, हामी युवाहरू पनि तयार हुनुपर्छ भनेर राजनीतिक दल खोलेको थियौँ। त्यो राजनीतिक दलको नाम हो राष्ट्रिय परिवर्तन पार्टी। र राष्ट्रिय परिवर्तन पार्टी खोलेर जाँदै गर्दाखेरि पनि हामीलाई विभिन्न होइनन्, मलाई त्यो ठाउँहरू नदिनु भएको होइन उहाँहरूले, तर मैले के विचार गरेँ भने जुन मैले एउटा खुट्टा योगदान दिएको थिएँ, 75-76 जनाले एउटा बलिदानी दिनुभएको थियो, त्यही भ्रष्टाचार विरुद्धको हाम्रो आन्दोलन थियो। फेरि पनि म त्यस्तै पुरानालाई छोडेर नयाँ भ्रष्टाचारीहरूसँग मिल्न गयो भने त्यो जेनजी आन्दोलनको केही पनि मतलब हुँदैन, त्यसको केही पनि तात्पर्य हुँदैन। त्यसकारण पनि मैले यस्तो व्यक्तिलाई चुनेँ कि जो कुनै पनि काण्डमा, कुनै पनि विवादमा नमुछिएको प्रष्ट व्यक्तिलाई चाहिँ हामीले चुनेर जानुपर्छ। तब मात्र यो मुलुकको विकास हुन्छ, निकास पाउँछ र युवाहरू स्वतः स्वदेशमै केही गरी खाने रोजगारी पाउँछन् भन्ने एउटा आशा लिएर मैले एउटा आफूले आफूलाई उज्यालो नेपालको एउटा नायक प्रमाणित गरिसक्नु भएको, 18-18 घन्टा लोड सेडिङबाट मुक्त गराउनु भएको हाम्रो माननीय अध्यक्षज्यू जो उज्यालो नेपालको पार्टीको अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङसँग पार्टी एकता गरेर जाने निर्णय गरेको छु। साथै म यहाँ सम्पूर्णमा के आह्वान गर्न चाहन्छु भने अब समयले मागेको भनेको युवाहरू हो, यो हामी आफै आएको।
यहाँले यहाँ उपस्थित हुनुभएका तमाम मनहरूको, यहाँ उपस्थित हुने समुदायहरूको मन मागेर गोपाल तामाङको निमित्त फागुन 21 का दिन चिम चिन्हमा मत हाल्नका लागि आग्रह गरिसक्नु भएको छ। त्यो निमन्त्रणा पनि यहाँहरूलाई अहिले हामी यो पवित्र तीर्थ स्थलबाट यहाँहरूलाई त्यो निमन्त्रणा दिइरहेका छौँ। यो बिचको समयमा जति पनि यहाँहरूसित मत माग्न आउनुहुन्छ उहाँहरू सबैलाई हुन्छ भनिदिनु होला। मन चाहिँ चुनाव चिन्ह चिममा फागुन 21 गते है। अब ढिला नगरिकन हाम्रो आदरणीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण आमा बुवा दाजु, आज धेरै लामो यात्रा गरेर हामी यहाँ आएका छौँ। यहाँहरू माझ हामी चुनावी अभियानमा उज्यालो नेपाल गोपाल तामाङ जो एउटा जुझारु युवा, शिक्षित युवा हुनुहुन्छ, उहाँले भोट मागिसक्नु भएको छ। तपाईँहरूले भोट दिनुहुन्छ नि, कमिट गर्नुहोस्, हुन्छ भन्नुहोस्। भोट दिएर गोपाल तामाङ भाइलाई अत्यधिक मतले जिताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्हमा देशैभरिबाट तपाईँहरूले मतदान गर्नुहुन्छ भन्ने म विश्वस्त छु। आगामी दिन म एक्लैले जितेर यो सरकारमा र संसदमा हामीले हाम्रो आवाजलाई सशक्त बनाउन सकिँदैन। देशैभरिबाट हाम्रो उज्यालो नेपाल पार्टीका उम्मेद्वारहरूलाई जिताउनुपर्छ। त्यसमध्येमा यो गोपाल तामाङ भाइ यो 2 नम्बर क्षेत्र, सुनसरी 2 नम्बर क्षेत्रको सशक्त उम्मेद्वार हुनुहुन्छ। तपाईँहरूले जिताएर पठाउनुहोला। तपाईँहरूले जिताएर पठाउनु भयो भने एउटा हाम्रो लागि, मेरो लागि एकजना चाहिँ सशक्त चाहिँ संसद थप भएर देशको नेतृत्व गर्नको लागि त्यसले महत्त्वपूर्ण योगदान पुग्नेछ र मेरो लागि भए पनि उहाँलाई मतदान गरेर यो क्षेत्रबाट उहाँलाई अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो समानुपातिकमा हाम्रो जेनजी आन्दोलनमा घाइते राजेश पौडेलजी 1 नम्बरको उम्मेद्वार हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो घाइते जगदीश परियारजी यहाँ हामीसँगै हुनुहुन्छ। घाइतेहरूको पार्टी राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी मिलेर एउटा संयुक्त पार्टी उज्यालो नेपाल पार्टी बनेको छ। यो पार्टी नै नयाँ पार्टी हो। यो नयाँ पार्टीलाई चाहिँ हामीले आगामी फागुन 21 को चुनावमा सशक्त रूपमा चाहिँ जिताएर सबै देशवासीहरूले यो पार्टीलाई सशक्त पार्टीको रूपमा स्थापित गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै होइन, धेरै ठाउँमा उज्यालो अँध्यारा छन्। अँध्यारो हटाएर उज्यालो बनाउनको लागि हामी राजनीतिमा आएका छौँ। सबभन्दा बढी चाहिँ अँध्यारा र दुर्गन्ध राजनीतिमा भएको हुनाले राजनीतिक क्षेत्रको अँध्यारोलाई हटाउन पनि हामी आएका छौँ। र यो राजनीतिक क्षेत्र मात्रै होइन, विभिन्न क्षेत्रमा भएको देशको विभिन्न सेक्टरमा भएको अँध्यारोलाई हटाएर देशलाई समृद्ध बनाउनलाई, देशबाट भ्रष्टाचार मुक्त गर्नलाई र यो हाम्रो विभेदयुक्त समाजलाई एउटा समतामूलक समाज निर्माण गर्नको लागि र यो देशभरि यो सहकारीदेखि लिएर मिटर ब्याजी काण्डदेखि लिएर धेरै ठुला ठुला काण्डहरू छन्। यो यस्ता काण्डहरूलाई कारवाही गरेर यो न्याय दिनको लागि पनि हामी आएका छौँ। तपाईँहरूले आफ्नो अमूल्य मत दिएर एकचोटि हामीलाई विश्वास गर्नुहोस्। हिजो हामीलाई विश्वास गर्नुभयो, अब हामीले काम गरेर केही देखाएका छौँ। हाम्रा जेनजी साथीहरूले बलिदान गरेर रगतको योगदान गर्नुभएको छ यो जेनजी मुभमेन्टमा, र यसको लागि तपाईँहरूले मतदान गर्नुहोस्। यो मतदान, यो चाहिँ भोट जुन तपाईँहरूको चाहिँ अमूल्य मतले हामीले राष्ट्रको परिवर्तनको लागि हामीले काम गर्नेछौँ। एकचोटि विश्वास गर्नुहोस्, त्यसपछि आगामी 5 वर्षपछि तपाईँहरूले फेरि पनि कुलमान घिसिङ चाहियो, फेरि पनि उज्यालो नेपाल चाहियो भन्ने चाहिँ हामी गराउनेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। र म सबैलाई आज जुन हिसाबले हामीलाई स्वागत गर्नुभयो, माया दिनुभयो, विश्वास गर्नुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै हाम्रो अरू पनि कार्यक्रम भएको हुनाले हामी यहाँबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।
यहाँ एउटा खदा यहाँ आउनुहोस्। Hello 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 hello.
ल यहाँ नानी ल बाटो ल उहाँलाई सर। दर्शकवृन्द, यति बेला तरहराको उज्यालो नेपाल पार्टीका अध्यक्ष उज्यालो नेपालका कुलमान घिसिङज्यू निस्किसक्नु भएको छ। अब यहाँबाट हामी प्रस्थान गर्दैछौँ। यो चाहिँ हाम्रो तरहराको सागा छोइलिङ गुम्बाबाट चाहिँ हामी निस्किँदैछौँ। ल इटहरी इटहरी। ल दाजु, हामी बाइक छ नि होइन? ल
ल भन्नु भन्नु भन्नु।
दर्शकवृन्द, यति बेला देखिराख्नुहुन्छ उज्यालो नेपाल पार्टीको कुलमान घिसिङज्यू चाहिँ यता यति बेला सुनसरी जिल्लाको तरहरा इटहरी बिचमा हुनुहुन्छ। एकदमै ठुलो क्रेज देखिरहेको छ। ल जाउँ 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 जाउँ। ल है ल है ल है ल है ल है ल है ल है। आ हो हो हो, र्याली आयो है, कुलमान घिसिङको र्याली आयो, र्याली आयो है र्याली। भोट केमा हो? चिममा चिममा। ओहो, इनरुवा झुम्का। एनजीटिभी सर्च गर्नु होला है। जिन्दाबाद जिम्मा। ल ल ले भन्छ। जिन्दाबाद। उज्यालो पार्टी आयो है। राम जाम। जिन्दाबाद जिन्दाबाद। ल नल।
सो दर्शकवृन्द, तपाईहरुले देखिहाल्नुभयो तरहरामा कुलमान घिसिङ उज्यालो नेपालको केन्द्रीय अध्यक्ष कुलमान घिसिङ जो उहाँ चाहिँ उज्यालो नेपाल भनेर एउटा पार्टी खोल्नु भएको छ। उज्यालो नेपाल चुनाव चिन्ह चिम यानि बल्बमा चाहिँ भोट माग्दै अहिले पूर्वको प्रदेश नम्बर 1 कोशी प्रदेशको भ्रमण गरिराख्नु भएको छ। हिजो झापा, मोरङ, सुनसरी, धरान, तरहरा, इटहरी, इनरुवा, विराटनगर हुँदै दुई दिने यात्रामा आज पूर्वको जिल्लाहरूमा हुनुहुन्छ। यति बेला हामी तरहराको कार्यक्रम सकेर तरहरा सुनसरी क्षेत्र नम्बर 2 को उम्मेद्वार गोपाल तामाङज्यूको नेतृत्वमा र झरमान थेबेज्यू, हस्त पाखरिन, कमलबाबु मैनाली, गणेश सिंगर, सुभाष योन्जन तामाङ लगायत सम्पूर्ण पूर्ण राई र समानुपातिक तर्फबाट जनताको आवाज लिएर जेन्जी पुस्ता अथवा शहीद तथा घाइते